Hello everyone, good morning. म चाहिँ बिहानै उठेर नुहाइधुवाइ गरेर चिया पकाउन लागेँ। एकतिर मैले पानी बसाइदिएछु अनि अहिले चाहिँ म चिया पकाउँदैछु। चिया पकाउँदै पकाउँदै यतातिर फ्रुट्सहरू पनि काट्न थालेँ। फर्स्टमा चाहिँ म बाबालाई तातो पानी दिन्छु, अनि त्यसपछि चिया दिन्छु, अनि त्यसपछि हामी ब्रेकफास्ट गर्छौँ। मेरो फेसै फ्रेस छैन क्या, हिजो राति ढिलो सुतेको भएर। अनि म बाबालाई पानी दिन्छु। अनि बाबालाई पानी दिएर आएर अब मेरो पानी खाने बेला भयो। सुरुमा चाहिँ म फ्लेक्सिड लिन्छु, अनि फ्लेक्सिड पछि चाहिँ पानी खान्छु। चिया रेडी भयो, म चिया छान्दैछु। अनि अब चिया खाएपछि हामी हाम्रो ब्रेकफास्ट गर्छौँ। हामी युजली चाहिँ चिया खाँदैनौँ, तर आज बाबा आइसकेको भएर चाहिँ चिया खान लागेको। हाम्रो ब्रेकफास्टमा चाहिँ एग, ग्रेप्स अनि नास्पाती छ आज चाहिँ। अनि म चाहिँ फटाफट रेडी भएर, मेरो एकछिन काम थियो आज बिहान, अनि त्यसपछि म बाहिर निस्केँ। अब चाहिँ म सबै काम सकेर अटोबाट घर जाँदैछु होइन। तर कस्तो धेरै धुलो थियो क्या बिहान, रातभरि पानी परेको भए पनि बिहान उठ्दाखेरि त धुलो चाहिँ कन्सट्यान्ट सेमै हुन्छ क्या। कुनै दिन पनि धुलो छैन, पानी परेको छ भन्ने चाहिँ कहिले पनि हुँदैन क्या। यो कन्स्ट्रक्सन सकेपछि त पक्कै राम्रो होला भन्ने आशामा छौँ हामी चाहिँ। यहाँबाट चाहिँ कस्तो राम्रो देखेको क्या टेम्पल। मैले चाहिँ फर्स्ट राम्रो चाहिँ त्यो रोडभरि अब जबसम्म हिँडिरहेको हुन्छ नि, सबैभन्दा राम्रो चाहिँ त्यही मात्र लाग्छ होइन, नत्र त पुरै सबैतिर धुलै धुलो छ नि त। अनि यहाँ चाहिँ पानी जमेर फेरि रातभरि पानी परेको थियो नि त, अनि पानी जमेर यहाँनिर अटो हिँड्ने ठाउँ छैन। तर अर्को साइडमा भने उस्तै धुलै धुलो थियो। कन्स्ट्रक्सन चाहिँ भइ नै रहेको छ, त्यही भएर पनि होला। आज चाहिँ म बर्दिवास जान लागेको होइन। फर्स्ट वर्ष चाहिँ मलमासको बेलामा सँगै बस्नु हुँदैन अरे भनेर सर चाहिँ मलाई सी अफ गर्न आउनु भएको। अब चाहिँ म सर जान्छु। फाइनली अब मेरो जर्नी चाहिँ स्टार्ट भयो। अब चाहिँ म कोशी ब्रिज पुगेँ। कोशी ब्रिज उता हेर्न चाहिँ मलाई एकदमै राम्रो लाग्छ होइन। अनि तर फर्स्ट फर्स्टमा म जाँदाखेरि चाहिँ होइन, म कहिले पनि उताको साइडमा बस्न पाउँदिनँ थिएँ। तर अहिले चाहिँ अब म रोजेर म ठ्याक्क उता कोशी ब्रिज देखिनेतिर बस्छु है भनेर बसिहालेँ। अनि त्यसपछि दाइ अर्कोतिर बस्नुभयो। अनि हामी सबैजनालाई उहाँहरूले एउटा एउटा पानी र चिप्स दिनुभयो। अनि हामी खाँदै खाँदै जाँदै थियौँ। तर मलाई यो बाहिरको भ्यू हेर्न चाहिँ एकदमै राम्रो लागिरहेको थियो। अनि त्यही भएर मैले रेकर्ड चाहिँ गरिरहेको थिएँ। हामी खाजा खाने ठाउँमा पुग्यौँ। अब हामीले चाहिँ चिया खायौँ, अरूले चाहिँ नास्ता पनि खानुभयो, मैले चाहिँ चिया मात्र खाएँ। अनि त्यसपछि मैले पनि एकजना चाहिँ चिनेकै हुनुहुँदो रहेछ उहाँ बसमा। अनि हामी सँगै गफ गर्दै आइरहेको थियौँ। अनि खाजा खाने ठाउँमा रोक्यो। हामी चाहिँ अब रुप्नी बजार आइपुग्यौँ। अनि त्यसपछि यहाँनिर चाहिँ पहिल्यैदेखि मलाई अलि एकदम धेरै नजिक भएको ठाउँ हो होइन। यो चाहिँ हाम्रो पहिला मामा घर थियो। अनि हामी कन्सट्यान्ट गइरहेको हुन्थ्यौँ होइन। तर अहिले देख्दाखेरि चाहिँ पुरै चेन्ज भयो जस्तो लाग्यो। थुप्रै वर्ष भयो नि त। अनि तर त्यो फिलिङ्स चाहिँ मामा घरवाला फिलिङ्स चाहिँ आउँदो रहेछ क्या त्यहाँनिर त्यो बाटो हिँड्दाखेरि। हाम्रो यो गाडी चाहिँ यहाँ थुप्रो बेर रोक्यो होइन। म यो डोजर हेर्दै थिएँ। अनि मैले निकै पछि, धेरै बेर पछि नै मैले रेकर्ड गर्न थालेको होइन। तर गाडी त पुरै हिँड्दै हिँड्दैन क्या, किन भन्दाखेरि पेसेन्जर, सुर्खेतको पेसेन्जर लिनुपर्ने रहेछ। त्यही भएर पनि गाडी त आधी घन्टा एक घन्टा पछि नै हिँड्यो क्या। मलाई अरू सबै थोक राम्रो लाग्यो हिजोको जर्नीको, तर त्यो एकछिन त्यतिखेर त्यहाँ रोक्दाखेरि चाहिँ मलाई किन म यो गाडीमा आएछु, यसले झन् छिटो ल्याउँछ होला भनेर चढेको भन्ने जस्तो लागिरहेको थियो क्या। एन्ड फाइनली म बर्दिवास आइपुगेँ। अनि बाबा हजुर मलाई लिन ठिक्क परेर बसिसकेको रहेछ। अनि मैले बाबा हजुरलाई, बाबा नघुमाइसु, हाम्रो एकैछिन उता जाने काम छ भने, अनि किन भनिस। अनि बाबालाई मैले यो पुऱ्याइदिनु छ भने। अनि म बाबाको स्कुटीमा चढेँ। अनि त्यसपछि हामी हेर्दै हेर्दै पुरै गफ गर्दै गर्दै बाउछरी हिँड्यौँ। मलाई चाहिँ पुरै नयाँ नयाँ लागिरहेको थियो क्या, पुरै रुखहरू काटेर बर्दिवास त कस्तो धेरै चेन्ज भइसकेको छ। सबै डेभलपमेन्टको लागि हो, तर पुरानो जस्तो चाहिँ नलाग्ने क्या है। सबै रुखहरू काटेर कस्तो डिस्ट्रक्सन जस्तो लाग्ने, तर सबै राम्रोको लागि हो होइन। अनि हामी अफिस पुग्न लाग्यौँ। अब अरू बेलामा त नजिकै जस्तो लाग्थ्यो अफिस है, आज त मलाई कस्तो गाह्रो भएर पनि होला है, अनि कति टाढा पुगेको अफिस जस्तो लागिरहेको थियो। अनि तर अफिसमा दादा होइसिन्थ्यो होइन। अनि म अफिस पुगेर त्यो दिएँ। बाटोभरि त त्यस्तो कन्स्ट्रक्सनहरू देखेर, धुलो देखेर आइरहेको थिएँ होइन। फेरि घर आउँदाखेरि घरमा पनि त्यस्तै है, बाटो अगाडि पिच गर्न लागेको रहेछ होइन। त्यसको लागि चाहिँ हाम्रो देवाल फुटाउनु पर्ने भएछ होइन। त्यही भएर यो देवाल फुटाइसकेको अरे। बट आफूलाई त कस्तो इमोसनल फिल भयो होइन। अनि त्यसपछि एकछिन हेरेँ, उहाँ पर मेरो साथी काम गरिरहेको थियो। अनि उसलाई पनि मैले हाई गरेँ, बोलाएँ। अनि त्यसपछि हामी सिधै घर आयौँ होइन। अनि त्यसपछि म चाहिँ सिधै मम्मी भन्दै चिच्याउँदै गएँ। मलाई चाहिँ घर भनेको मम्मी हो जस्तो लाग्छ। सुरुमा स्कुलबाट आउँदाखेरि पनि मम्मी भन्दा चिच्याउँदै आउने बानी नि त। अनि सिधै मम्मी भएठाउँ गएँ। मम्मी लुगा उठाउँदै होइसिँदो रहेछ। अनि मम्मीले हाई गरिसो, हाई। अनि त्यसपछि मम्मीसँग भेटेँ। अनि मैले पुरै बारीहरू हेरेँ। अनि यहाँ म हजुरहरूलाई पनि देखाउँछु होइन। मेरो बाबा मम्मी चाहिँ एकदमै धेरै मेहनत गर्ने क्या। यहाँ हेर्छु भने सबै थोक मम्मी बाबाले रोपिसकेको रहेछ होइन। कस्तो राम्रो देखेको पनि थियो। अनि त्यसपछि हामीले त्यो सबै हेऱ्यौँ। अनि अब चाहिँ म भाइसँग भेट्न जान्छु। अनि भाइलाई मैले बोलाउनु बोलाएँ, भाइ तल झऱ्यो होइन, मुख बिगार्दै झऱ्यो, पानी लिएर आयो होइन। अनि ऊ चाहिँ भ्लगमा नआउने अरे, ऊ लुकिसकेको थियो, माथि जान लागिसक्यो होइन। ऊ माथि गयो। अनि हामीले पानी खायौँ बाबा मम्मी मैले। अनि त्यसपछि मम्मी भाइलाई जिस्काउँदै होइसिन्थ्यो। अनि मलाई मेरो भाइदेखि चाहिँ खुसी चाहिँ किन लाग्छ भन्दाखेरि यस्तो काम उसलाई अराउनै पर्दैन क्या। उसले बाबा मम्मीले गरिसकेको देखेपछि होइन, ऊ आफै आउँछ, म पनि गर्छु भनेर। त्यो सबै बच्चामा हुँदैन नि त, सबै मोबाइलमा भुलिन्छन्, के गर्छन्, तर मेरो भाइ चाहिँ त्यस्तो मोबाइल पनि हेर्छ, नहेर्ने चाहिँ होइन नि, तर काम गर्दै गरेको बाबा मम्मीलाई देख्यो भने चाहिँ उसले म पनि हेल्प गर्छु जस्तो गर्छ क्या। अनि त्यो मलाई एकदम धेरै प्लस पोइन्ट लाग्छ क्या। मेरो भाइ मात्र होइन, हाम्रो फ्यामिलीबाट सबैजना सबैजना त्यस्तो भइसिन्छ क्या। अनि मलाई एकदमै धेरै राम्रो लाग्छ त्यो होइन। कतिको घरमा देखेको छु मैले 10 चोटि अराउँदाखेरि पनि नटेरेको होइन, तर हाम्रो घरमा चाहिँ त्यस्तो।
अनि मम्मीले खरबुजा काटिसो, अनि त्यसपछि हामी खरबुजा खान बस्यौँ। अनि म चाहिँ आज भर्खर आएँ नि त, अस्ति लिची टिपिसकिसकेको थिएँ। अनि मैले चाहिँ लिची पनि खाएँ। बाबा, मम्मी अनि भाइले चाहिँ खरबुजा मात्र खाइसो।
मैले उहीँ हुँदाखेरिदेखि मम्मीले बनाइसकेको हलुवा र भुजिया कस्तो धेरै नै मिस गरेको थिएँ क्या। अनि मैले मम्मीलाई उहीँदेखि भनेको थिएँ क्या, मम्मी, म आउने बित्तिकै मलाई हलुवा र भुजिया बनाइदिनु है भनेर। अनि मम्मीले आज बेलुका मलाई त्यही बनाइदिएर अनि मैले हलुवा र भुजिया खाएँ। भाइ, हामी जहिले खाना खाएर चाहिँ वाक गर्छौँ क्या। अनि त्यसपछि हामी त्यहीँ घुमिरहेको थियौँ। अनि मैले ड्रागन फ्रुट फलेर भनेर अनि ड्रागन फ्रुटको फोटो लिएँ। अनि मैले बाबालाई, बाबा, म आएपछि मात्र खानुपर्छ नि यो भनेको, बाबाले हुन्छ भन्छ।